राजनीतिज्ञ मान्छे होइन, यता कलाकारितामा त तपाईँ त धमाधम सुटिङ हान्न थाल्नुभयो त।
होइन, छैन, धमाधम होइन, यो मिसकल पनि भन्न सकिन्छ यसलाई।
पुण्य सर आज त सुटिङमा आउनु भएको रहेछ त।
हो नि हो। यसपालि धन्य बनाइदिनु भयो। कोरोनाको कहर महामारीलाई पनि हामीले भुल्यौँ। यति शुभ काममा यहाँहरू आउनुभएको छ, देउसी खेल्नुहोस्। ओहो, म त आश्चर्यचकित भएँ। ए भन भन भाइ हो भन्ने हिसाबले अब घर जत्रो भए पनि यो घर कत्रो अनि यो आँगन कत्रो, टोली खेल जत्रो आकार होइन। यो फिल्ड मेरो होइन, नजानी गाउँको बाटो सोध्दिनँ। हुन त अब अस्ति एउटा गोलमाल भन्ने सिरियलमा केही झलाक झुलुक अनुहार देखाएको विशेष अतिथिको भूमिकामा देखिएको हुनाले मान्छेलाई त्यो भ्रम पऱ्यो होला। घरबेटीको भूमिकामा दान दक्षिणा दिने आदि इत्यादि घरबेटीको भूमिकामा म देखा पर्ने कुरा तय भएको छ।
तपाईँको म्याडम पनि त यहाँ देउसी भैलो खेल्ने कि जुन यो सुटिङमा आउने भन्ने चाहिँ हामीले सुनेका थियौँ त, उहाँ आउनु भएन?
ओहो, सबै देउसी टिमलाई नमस्कार है, नमस्कार। म पुण्य गौतमको तर्फबाट मेरो घर आँगनै पवित्र बनाइदिनु हो। यो कार्तिकको पवित्र दान गर्ने सौभाग्यको चाँजो पाँजो जुटेको रहेछ। आहा, कति राम्रो देउसी टिम, मादल पनि बजाउँदै घन्काउँदै रन्काउँदै बाजा गाजा सहित चेलीबेटीहरू सहित प्रसिद्ध गायक गायिका डान्सरहरू मेरो घर आँगनमा आएर मलाई यसपालि धन्य बनाइदिनु भयो। कोरोनाको कहर महामारीलाई पनि हामीले भुल्यौँ। यति शुभ काममा यहाँहरू आउनुभएको छ, देउसी खेल्नुहोस्। ओहो, म त आश्चर्यचकित भएँ। मेरो घर आँगनमा यहाँ देशकै सुप्रसिद्ध गायक राजुजी हुनुहुन्छ, राजु परियारजी, अमृत खातीजी हुनुहुन्छ, दुर्गेश अमृता लुङ्गेली मगरजी हुनुहुन्छ, उमा श्रेष्ठ, ओहो भन्ने बिर्स्या, उमा श्रेष्ठजी पनि यहीँ हुनुहुन्छ, अनि सावित्राजी हुनुहुन्छ यता, अनि दुर्गेश थापाजी, अनि अनुषा बहिनी लगायत समस्त यो देउसे टिम।
अमृत खाती, अमृता लुङ्गेली मगर, उमा श्रेष्ठ, सावित्रा भूषण यता हुनुहुन्छ, दुर्गेश थापा।
ल अब देउसी रङ्गाउनु पर्छ, घन्काउनु पर्छ, मजाले देउसी खेल्नुहोस्। कार्तिकको दान दक्षिणा हो, के गर्नुहुन्छ यसपटक? अब मान्छेहरू बुटिटाट भए, धन त्यति छैन, मन त प्रशस्त छ। आइदिनु भयो, मलाई धन्य बनाइदिनु भयो। अब देउसी खेल्नुहोस्, राम्रो गर्ने, नाच्ने गाउने, सेलरोटी खाने, मजासँग एक डेढ घन्टा भट्ट्याउने, गाउने, नाच्ने है।
उहाँको डायलग अघि आएको चाहिँ मिल्छ होइन सुरेश? यहाँ आएको मिल्छ। नमस्कार, म पुण्य गौतम, मेरो घर दैलोमा यसरी आउनु भएको छ, गायक गायिकाको सम्पूर्णको नाम, अनि त्यसपछि हल्का भट्टाउनुहुन्छ अनि आशीर्वाद दिनुहुन्छ, यति।
अमृता
म भन्छु।
पुण्य सर आज त सुटिङमा आउनु भएको रहेछ त,
हो नि हो।
रमाइलो भइरहेछ।
सुटिङ मूलत हेर्न हो, यसो विशेष अतिथिको भूमिकामा पुण्य गौतमले दान दक्षिणा दिने, कार्तिकको दान गर्ने भन्ने योजना बनेको छ।
कति जति गर्ने विचार छ त?
अब होला नि पैसा त 1 लाख जति अहिले निकाल्नु पर्ला।
कस्तो किसिमको गीत हो सर त्यो देउसी भैलोको होइन? थोरै बसेर कुराकानी गरौँ न त।
ल ल ठिक छ।
ल
हजुर हजुर, नमस्कार, धन्यवाद।
तिहारै आएन यहाँ पुरा झिलमिली झिलमिली पुरा तिहारमा देउसी भैलो खेल्न भने जस्तो हिँड्नु भएको छ किन?
तिहारको स्वागतार्थ तिहार डाक्नको लागि एउटा तिहारकै रमाइलो चाजो पाजो उल्लासमय चाड, नेपाली मात्रको महान चाड दसैँ र तिहारलाई हामीले कोरोनाको कहरको बिचमा पनि रुँदा रुँदै हाँस्नुपर्ने बाध्यताको बिचमा पनि स्वागत गर्नु परेको छ। सङ्घारमै झुल्किन लागेको छ तिहार। बेला बेलामा पुण्य गौतमले इन्टरभ्यू दिँदा पनि देउसी रे भन्ने भाका खुब झिक्थ्यो, तपाईँहरूलाई थाहा छ। सायद त्यही देखेर होला केही साङ्गीतिक फिल्डका साथीहरूले, खास गरी आशिष म्युजिकको साथीहरूले मलाई अफर गर्नुभयो। मैले भने म कलाकार होइन, यो फिल्ड मेरो होइन, नजानी गाउँको बाटो सोध्दिनँ। हुन त अब अस्ति एउटा गोलमाल भन्ने सिरियलमा केही झलाक झुलुक अनुहार देखाएको विशेष अतिथिको भूमिकामा देखिएको हुनाले मान्छेलाई त्यो भ्रम पऱ्यो होला। मैले त्यहाँ पनि भनेको छु, पुण्य गौतम नै नाममा म आएको हुनाले लङ्गर पूर्जा खेल्नु हुँदैन, नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास भने जस्तो सन्देश दिनको निम्ति मैले त्यहाँ मेरो जीवनको पनि एउटा रियल स्टोरी समेटेर पुलिसले कराप झ्याप बनाएको त्यो सिन थियो। अब आज यहाँ यतिखेर हामी जेम्स स्कुलमा आएका छौँ र यो स्कुलमा यो सुटिङ स्पट तपाईँले देखिरहनु भएको छ। यहाँ राजु परियारजी भित्र हुनुहुन्छ गायक, उहाँको गीत भन्ने बित्तिकै कुन नेपाली जनता मोहित हुँदैन र। अनि दुर्गेशजीको विशेष डान्स छ, अहिले एकछिनपछि तपाईँले खिच्नु होला। र म पनि यसो झलाक झुलुक विशेष अतिथिको भूमिकामा, घरबेटीको भूमिकामा, दान दक्षिणा दिने आदि इत्यादि घरबेटीको भूमिकामा म देखा पर्ने कुरा तय भएको छ।
पुण्य गौतम सर तपाईँ त जस्तो राजनीतिज्ञ मान्छे होइन, यता कलाकारितामा त तपाईँ त धमाधम सुटिङ हान्न थाल्नुभयो त।
होइन, छैन, धमाधम होइन, यो मिसकल पनि भन्न सकिन्छ यसलाई। जस्तो कि एउटा कुरा भन्न चाहन्छु, जस्तो अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगन कलाकारिताको ब्याकग्राउन्डबाट आउनुभयो भन्दैमा म कलाकारिता फिल्डको मान्छे होइन। जस्तो युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की कुनै समय सर्भेन्ट अफ पिपुलबाट उदाएका जोकर थिए भन्ने कुरा तपाईँलाई थाहा छ। तर मेरो बिल्कुल ब्याकग्राउन्ड भनेको पोलिटिकल हो, म पोलिटिकल मान्छे हुँ। त्यस कारणले फेरि यो कलाकारिता किन पनि होइन भने तपाईँलाई थाहा छ नि, डोनाल्ड ट्रम्पले पनि अतिथिको भूमिका निर्वाह गरेका छन्, नरेन्द्र मोदीले पनि छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रातो सूर्यमा आफ्नो भूमिकामा देखा पर्नु भएको छ। यसलाई एउटा संयोग भनौँ, एउटा रमाइलो भनौँ, उल्लासमय चाडमा पुन्य गौतमले यसमा साथ सपोर्ट दिएको अथवा पुन्य गौतम व्यापक जनताको बिचमा लोकप्रिय भइसकेपछि त्यो लोकप्रिय अनुहार जनताको बिचमा जाओस् भन्ने उहाँहरूको चाहना हो, दर्शकको बिचमा जाओस्।
एउटा चाहिँ तपाईँले जस्तै आज देउसी भैलोकै सुटिङ रहेछ होइन, तपाईँ आफै भट्याउँदै देउसी रे भन्छ, हामीले चाहिँ देउसी रे भन्छौँ, तपाईँले चाहिँ भट्याउनु न।
होइन, अब यो अरूतिर अन्त चैतमा जनता भने जस्तो अब यो अहिले
होइन, कलाकारितामा लागिराख्नु भएको छ, कलाकारितामा लागेपछि त गर्नु पऱ्यो नि त्यस्तो।
होइन, मैले अब अहिले देउसी भैलो नआइकन यो त कलाकारिता होला के होला, त्यहाँ त कलाकारले अहिले सुटिङ गर्छन्, नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्।
होइन, एउटा दुइटा भट्याउँ न।
अब मैले तपाईँलाई ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पढ्दै, ए आएका हामी, ए भन भन भाइ हो भन्ने हिसाबले अब घर जत्रो भए पनि यो घर कत्रो, अनि यो आँगन कत्रो, टुँडी खेल जत्रो भनेर सानो कुचुक्क तिनानाको आँगनमा पनि टुँडी खेल जस्तो भन्ने, अनि घरमा पनि सिंहदरबार जत्रो भन्ने, अनि झलल्ल टलल्ल यो सात सूर्य उदाउने गरी घाम लागेको छ त्यस्तो बेलामा पनि रातो माटो चिप्लो बाटो भन्दै आउने यो कुरा होइन।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
पोहोर साल अहिले एकछिनपछि नाच्ने दुर्गेशजीले पनि चिसो बियर ह्याप्पी तिहार भन्दै होइन, अब गाँजा खाऊ चरेस खाऊ आदि इत्यादि भन्ने एक खालको सन्देश दिँदा मैले त्यतिखेर पनि अलिक क्रिटिकल ढङ्गले आफ्नो अप्रोच राखेको थिएँ। संयोगवश अहिले हाम्रो रमाइलो ठट्टा मजाक पनि भयो। उहाँ एउटा भलाद्मी कलाकार हुनुहुँदो रहेछ। पुन्य गौतमजी कलाकार हुँदा पनि होइन, ऊ यसो अतिथिको रूपमा पुन्य गौतमकै नाममा झलाक झुलुक देखिन यसो तपाईँहरूको माझमा माया प्रेम आदि इत्यादि सद्भाव विश्वास बाँड्नको लागि आएको।
आजको गीत सुन्नु भएको छ हजुरले?
आजको सुनेको छु, ए गीतै नसुनिकन होइन न, त्यो त झन् खुलासा नै गर्नु हुँदैन।
कस्तो खालको छ? एउटा थोरै गाइदिनु न, थोरै गाइदिनु न, थोरै गाइदिनु। होइन, केही हुन्न, यो प्रचार हो, थोरै एक लाइन त गाउनु मिल्छ।
होइन, यसो गरौँ, गायकको यस्तो गायकको अपमान हुन्छ।
फेरि आउँछ भने
पुन्य गौतमले अहिले राजु परियारजीको सुमधुर गलाको धनी हुनुहुन्छ उहाँ, उहाँको गायनलाई यहाँ कपी गरिदियो भने यो गीतको गरिमा नै खस्किन्छ, किनभने यो गीत झोरपटास भएर दर्शकको बिचमा जाने हुनाले अहिले पुन्य गौतमले त्यो गर्दैन। फेरि अर्को कुरो के छ भने नजानी गाउँको बाटो धेरै सोध्दै खोज्दै हिँड्नु पनि हुँदैन, यति कुरा तपाईँहरूले ख्याल गर्नुहोला।
जस्तै भनेपछि यसपालिको तिहारमा पुन्य गौतम भैलो खेल्दाखेरि यो गीत चाहिँ गाउने पक्का भयो।
त्यो त पक्का पक्की छ। मैले होइन, तपाईँहरूले साथ दिनुपर्छ। अब म गायक परिनँ, टिमै जाला नि त, सबै टिमै गुटुटु दौडेला। अब तिहार आउन केही दिन त बाँकी नै छ।
तपाईँको म्याडम पनि त यहाँ देउसी भैलो खेल्ने कि जुन यो सुटिङमा आउने भन्ने चाहिँ हामीले सुनेका थियौँ त, उहाँ आउनु भएन?
घरबेटी बा भनेर म आउने, अब बा त होइन म, तैपनि यसो सम्बोधन त्यो ढङ्गले मेरो एउटा भूमिका तय भएको र मेरो मिसेसले पनि मसँग कुम जोडेर मेरो वाइफले अब यहाँ देउसेला सिधा दान गर्ने, कार्तिकको दान गर्ने, सेलरोटी हुन्छ, के के हुन्छ अहिले हेर्नु होला नि। देउसेला कार्तिकको दान गर्ने भने त एकदम राम्रो कुरा हो। उनी पनि इच्छुक थिइन्, तर आज अलिकति हाम्रो आफन्तलाई बिरामी भएको हुनाले, बिरामी परेको हुनाले हामी आउन पाएनौँ,
भनेपछि जुन आज यो गीत, जुन यो गीतको आज सुटिङ हुँदैछ होइन, यो सुटिङमा तपाईँको ससुरालतिरबाट तपाईँको सालो पर्ने पनि आउनु भएको छ अरे हो?
उनी आउन पाइनन्। होइन, यो भएछ के भने आशिष म्युजिक कम्पनीको साथी उहाँ जो डिरेक्टर हुनुहुन्छ, उहाँहरू नै मेरो ससुराली खलक आफन्त पर्नु हुँदो रहेछ। यो बडो अनौठो संयोग भयो। यहाँ धेरै अब ससुराली गाउँका विभिन्न नाता पाताका व्यक्तित्वहरूसँग कुम ठोक्किने त्यो सम्भावना बढ्यो।
भनेपछि सर बस्नुहुन्छ तपाईँ एकछिन त्यहाँ, तपाईँ एउटा ससुरालतिरकै गाउँकै मान्छे होइन? नबस्नु सर, ठिकै छ। पुन्य सर, जुन तपाईँले चाहिँ होइन यो कुनै बेला चाहिँ सुटिङ गर्दाखेरि चाहिँ जुन बेला चाहिँ तपाईँको इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ कुनै बेला चाहिँ यो कलाकारिता क्षेत्रमा भन्दा पनि म पोलिटिकलमै हुन्छु भनेर भन्नुभएको थियो होइन, अहिले एकाएक तपाईँ कलाकारितामा लाग्नु भएको छ। अस्ति भर्खरै एउटा सिरियलको पनि सुटिङ भयो, आज म्युजिक भिडियो पनि सुटिङ भयो, भोलि बिहान अरू गीतकारहरू अफर आइरहँदाखेरि तपाईँले गर्ने कि नगर्ने?
होइन, यस्तो छ, अब जस्तो अस्ति एकजना युनिभर्सिटीको प्रोफेसरले मेरो झाँको झार्नुभयो, तपाईँको पिएचडी सेमेस्टर पास आउट भइसक्यो, तपाईँ के गरेर आयो भन्नुभयो। अनि अर्को थरी पोलिटिकल साथीले पनि यस्तै गनगन खनखन गुनासो गर्नुहुन्छ, कसैले खुनखुत्रो उतार्नुहुन्छ। म मेरो कुरामा स्पष्ट छु। जस्तो मलाई जननेता कमरेड मदन भण्डारीको रोलमा बायोपिक, त्यो बायोपिकमा मदन भण्डारीकै भूमिकामा देखाउनको लागि पनि स्क्रिप्ट लेखिँदै होला। यो कुरा अहिले सिक्रेट राखौँ, किनभने उहाँहरूको नजरमा जननेता कमरेड मदन भण्डारीको जस्तो स्पिच डेलिभर गरेर जनतालाई मन्त्रमुग्ध पार्ने दोस्रो पात्र नै उहाँहरूले फेला पार्नु भएन रे भनेर चट्ट भात गाउँले टोपीमा सजाएर मलाई जननेता कमरेड मदन भण्डारी हेर्दा पनि त्यस्तै त्यस्तै देखिन्छु भन्ने उहाँहरूको कुरा छ। पोसाक लगाएर पनि कोसिस गरिसक्नुभयो, फोटै खिच्नुभयो, म नै दङ्ग परेँ। यो तपाईँको मेकअप आदि इत्यादिले त म त दुरुस्तै मदन भण्डारी जस्तो पनि देखिया रहेछु। त्यो फोटो पनि कुनै दिन देखाउँला। आज गोप्यता, आज चाहिँ नयाँ कुरा खुलासा भयो, पुन्य गौतम मदन भण्डारीको बायोपिकमा खेल्दै भनेर हालिदिए पनि केही फरक पर्दैन। यदि यो प्रोजेक्ट आयो भने है, अहिले लकडाउन कोरोनाको कहर छ, निर्माताहरूले ठुलो लगानी खनाउनु पर्छ। यो हिसाबले म त्यसरी विशेष भूमिकामा कहिलेकाहीँ झलाक झुलुक आएर पुन्य गौतम नाममै आउने स्थिति हुनसक्छ। तर म प्रोफेसनल कलाकार हुँदै होइन, म व्यावसायिक हिसाबले अगाडि बढ्दै बढ्दिनँ, मेरो यो सेक्टरै होइन। मात्र के हो भने साथीभाइहरूको अनुरोधलाई स्वीकार्दै यहाँ आएको मात्रै हो।
हो ठिक छ। अब हामी अन्तिममा छौँ सर, पुण्य सर होइन, जस्तै फेरि एकचोटि देउसी भैलो भट्टाउन त एकदम रमाइलो भएको थियो कि
तिहारको गीत गाइदिनु क्या एउटा?
खोलामा गीत गाए जस्तो स्वर छ, अब बेकारको प्रयत्न गर्नु
होइन, हामीले भट्टाइहाल्छौँ होइन त, हामी देउसी
गाइदिनुहोस् न।
होइन होइन, रहर धेरै नगरौँ, उखर मौलो नगरौँ।
होइन होइन एकदम रमाइलो होइन, रमाइलो भट्टाउनुहुन्छ कि तपाईँले?
बरु तपाईँ भट्ट्याउनुहोस्, म देउसी होइन, भयो भयो भयो, के भयो, ज्यादै गनगन खनखन
भट्टाउनु एउटा भट्टाउनु न, भट्टाउनु।
ए भयो हजुर भन्नुहोस्।
जिद्दी नगर्नुहोस्, काउकुती नलगाउनुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा के भने पुन्य गौतमले आफ्नो क्षेत्र भुलेको छैन र मैले आफूलाई एउटा सेफ जोनमा राख्नुपर्छ। म MA in first division, PhD level हो मेरो, त्यसकारण म पोलिटिक्समा पनि छु र मैले आफ्नो डिग्निटी बुझेको छु, मैले भ्यालु बुझेको छु र त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मैले मेरो पिएचडी सेमेस्टर पास आउट भएकोमा एउटा सानोतिनो जखमले खसी ल्याएर हिंसा त गर्दिनँ, तर यसो खुवाउने विचार चाहिँ छ। अब हेरौँ,
नकाटिकन खुवाउने विचार छ क्या त्यसो? नकाटिकन खुवाउने विचार छ के?
सिँगै खसी निल्ने क्षमता भए त दिन्छु एउटा।
पुण्यजीलाई त नि आरोपहरू छन् नि त, थर्ड डिभिजनमा पास भनेर एकदम लफडा गरेर
एमए इन फर्स्ट डिभिजन प्रमाण भनेर हो, यही खालका मान्छेहरू, वाहियात मान्छेहरूले यो अनेक अनेक खुनखुत्रो गर्ने।
पुण्य सरको चाहिँ युट्युब एकदम टिकटकमा चाहिँ उखान टुक्काहरू एकदम भाइरल हुन्छ, एउटा उखान टुक्का भनिदिनुहोस् न आज पनि।
होइन, त्यस्तो त कहाँ भन्छ पुण्य गौतमले, जहाँ पायो।
देउसी भैलो नै भट्टाएकै राम्रो हुन्छ।
ल हेर्नुहोस्, एमए इन पोलिटिकल साइन्स, ल फर्स्ट डिभिजन,
देउसी भैलो। ल आज हामी लाइभ हेर्छौँ पुण्य गौतम फर्स्ट डिभिजनमा हो कि होइन हेर्छौँ है त।
खै अलि ब्राइटनेस बढाउनु पर्यो।
अलिक ब्राइटनेस
मेरो सर्टिफिकेट नै छ,
अझै ब्राइटनेस बढाउनु पऱ्यो कि।
होइन होइन, देखियो देखियो,
ब्राइटनेस।
देखेँ ल।
देखिएन यार मेरो त यार।
देखियो देखियो ल ल।
देख्यो देख्यो ल, एकदम स्पष्ट देख्यो है।
ल
आज मिडियालाई बुझो लाउने काम चाहिँ भयो अब यति भएपछि।
ल बुझो होइन, आएर हेरे भइगयो त्यो।
जसरी भए पनि एउटा गीत चाहिँ तपाईँले गाइदिनु पऱ्यो त्यो।
होइन, अब रुखो स्वर छ, यो राम्रो हुँदैन क्या।
मिठो हुन्छ कि हुन्छ कि
तपाईँहरूले धेरै जिद्दी गर्नुहुन्छ, केटाकेटी स्वभाव काउकुती लगाउनुहुन्छ बढी। भन भन भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे भन्ने टाइपले जोसिलो पाराले भन्ने मान्छेहरू छन्, तर अब मेरो स्वर त्यति राम्रो छैन।
होइन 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 त्यो होइन,
गीत त मिठो गाउनुहुन्छ नि त।
आहै भन भन भाइ हो
देउसी रे
ए राम्ररी भन,
देउसी रे
आहै स्वर मिलाइकन,
देउसी रे
ए रातो माटो, ए चिप्लो बाटो,
देउसी रे देउसी रे
आहै भन भन भाइ हो, ए म मागिदिउला, ए तिमीहरू खाउला, ए छिर्किनी मार,
देउसी रे देउसी रे देउसी देउसी रे
ए यो घर कत्रो, ए सिंहदरबार जत्रो, चाहे घर जतिसुकै सानो राम झुपडी किन नहोस्,
देउसी रे देउसी
बाँकी अलि
ए यो आँगन कत्रो, ए टुँडी खेल जत्रो, चाहे 3 आना नै किन नहोस्।
टुडी खेल देउसी।
हस्, धन्यवाद। ल
ओके, धन्यवाद।
यति नै हो
thank you.
भयो ल।
एउटा के च्वाकवाला थियो नि त्यो, त्यस्तै उत्ताउलो खालको क्या बट्याउने त्यो।
यो चराको प्वाख, यो केटी प्वाख।
ल भनेपछि
ल ल भयो भयो भयो, आफै भट्याउनु।
ए छानामाथि।
सर। सुटिङ कति बजी सकिन्छ त आज अब?
अब एकछिनमा स्टार्ट होला,
हो र?
ल।
त्यहाँ बनिरहेको छ त मण्डप, गएर खिच्नु।
जस्तै तपाईँको पोलिटिकल लाइनभन्दा यो कलाकारिता लाइनमा रमाइलो चाहिँ लाग्दो रहेछ होइन त सर?
रमाइलो होइन, रमाइलो त अब हरेकलाई लागिहाल्छ, तर पनि म त्यति रौसिया खालको मनोरञ्जन लिने हौसिने खालको मान्छे परिन। अब साथीहरूको सन्तुष्टिको लागि यसो गला खराब भए पनि त्यति भट्टाउनु नआए पनि मैले भनिदिएँ हो।
नानी एकदम राम्रो गाउनु भएको छ गाउनु त।
सर जुन तपाईँको चाहिँ एक बेला चाहिँ जुन दुर्गेश थापाको गीत आउँदै गर्दाखेरि तपाईँ त मिडियामा त दुर्गेश थापाले यस्तो गीत गाउनु हुन्न यताउता भन्दै गर्दाखेरि आज चाहिँ सँगै सुटिङमा हुनुहुन्छ,
हजुर, अब के भयो त, उहाँ प्रतिभाशाली कलाकार हो, त्यतिखेर अब ह्याप्पी तिहार चिसो बियर भन्नुभयो, उठितापि किन नहुनु नि, उहाँले दाई भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, धेरै ठुलो कुरै भएन नि।
बोलचाल भयो कि भएन?
दुर्गेश भाइको व्यक्तिगत जीवन त ट्यालेन्टेड छ नि त, उहाँ व्यक्तिगत रूपमा एकदम ट्यालेन्ट मान्छे हो, प्रगति पनि गर्नुभएको छ, उन्नति पनि, यहीँ नजिकै घर रहेछ, तरक्की गर्नुभएको छ।
उहाँको हो भनेपछि एउटा उहाँ एउटा गीत गाइदिनु नि दुर्गेश थापाको।
कहाँ गाउनु, दुर्गेश थापाजीलाई नि गाउन लगाउनु न, म कहाँ गीत गाउँछु, म उहाँको गीतै सम्झिन्न खासै।
तपाईँ गाइदिनु नि एउटा, अनि हामी उहाँलाई
अब मैले यसो होइन सम्झिएर पनि बिर्सिसकेँ के।
त्यही ह्याप्पी तिहार चिसो हो नि।
अँ
यति छिटै त्यसो?
ठिक छ।
छिटै हो र एक वर्ष अर्को गीत आउनु।
तपाईँ सम्झिनु न। ल हस्, धन्यवाद।